ओके। बाबाले तुर्न लगाऊ न।
होइन, त्यो पनि मै तुराइदिन्छु।
हेर न, जति बोकायो उति बोसो आँखा म त मार्दै बाबु।
हेलो दमौली, लोकल सुँगुरको मासु लोकल।
भने झ्याउलो चाहियो नि त। यस।
मासु नै साह्रै मिठो भयो, बाह्र नि बाह्र झन् सबभन्दा मिठो।
ए,
अनि
यो दमौलीको भुटुवा त के खालको भुटुवा हो यो त?
एउटा सोची।
त भुटुवा जस्तो नि लागेन त है दिदी। खोइ त रगती नै देखाइदिएन त।
त्यही भन
सामानहरूकोमा।
उछिटेला।
ल अब काटा। हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द, म भुवन सिंह थापा मगर। अहिले चाहिँ दमौलीबाट तपाईँहरू सबैजनालाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज फेरि भेनाजुको घरमा लोकल सुँगुर, तनहुँसुरबाट ल्याएको लोकल सुँगुर भेनाजुको लिडमा बिहानै काटेर त्यसपछि त्यसलाई भुटुवा बनाएर त्यसपछि अहिले घरमा ल्याएर त्यसपछि त्यसलाई लोकल सुँगुरको थुप्रै भेराइटी बनाएर खाँदैछौँ। भान्जीले र भान्जाले विशेष बनाउनुहुन्छ भने भेराइटीमा पोर्क तावा भान्जीले कसरी बनाउनुहुन्छ, त्यसपछि लोकल सुँगुरकै छोइला होइन, त्यसपछि लोकल सुँगुरकै भुटुवा। भुटुवा भनेको चाहिँ त्यही सधैँभरि गाउँघरतिर खाइरहेको स्टाइलले भुटुवा। त्यो तिन थरी चाहिँ बनाउने कन्फर्म बनाइन्छ भने त्यसपछि कसरी बनाइन्छ भान्जीले बनाउनुहुन्छ, त्यसमा इभिनिङ विशेष म पाहुना भनेर खानेछु। ठ्याक्कै केही दिन अगाडि चाहिँ लोकल सुँगुरै काटेको थियो यही भेनाजुकै लिडमा। त्यतिखेर चाहिँ धेरैजना सुँगुर मासु लिन कारणले, मासु नपाएको कारणले भेनाजुलाई चाहिँ खासै धेरै बसेको थिएन। त्यस कारणले लोकल सुँगुर खाने इच्छा भेनाजुको अझै नमरेको कारणले चट्ट तनहुँसुरबाट लोकल एकदम प्योर लोकल सुँगुर लिएर आएर आज यसरी मासुको भेराइटी व्यवस्थापन गर्दैछ, पकाउँदैछ दिदी भेनाको घरमा भान्जीले भान्जाले र म छु विशेष। हेर्नु होला आजको रमाइलो भिडियो।
जरकट्टे।
गिर्सी गर्ने।
पानी नि भुलुक भुलुक भक्लक।
ल तामाङ दाइको उठ्यो है, त्यहाँ गयो पैसा अहिले आउँछ। त्यो चाहिँ ग्यासो भएछ।
हातले गर्नु पर्ला हो यहाँ त। गोले गोले रहेछ क्या हो। 13,
जोडा कोला टाका
14, 15, 16, चट्टसँग रगत चाहिँ छुट्टै तताउने अनि फेरि पछि हाल्ने।
जति इङ्ग्लिस चालिन् होइन।
पछि पकाउने हो कि यसलाई।
अच्छा,
बाह्र बोल्ने अब।
यहाँ चाहिँ भुटुवा भुट्दै त दुई थरमा आगो बालेर च्याट्ट पकाउनु भयो।
आगो बलेको छैन है, अझै आगो बल्दैछ है।
यता नि चलाउने उता पनि चलाउने, अनि च्याट्ट भाग लगाएर अब सबै बराबर ट्याक्क होइन नापेर।
फलफुल फेरि सबै आँप, कागती, अम्बा अनि पोखरी पनि छ, उतापट्टि कुखुरा फारम।
रक्सी गिलास
भने झ्याउलो चाहियो नि त।
दिदी साह्रै मिठो भयो, मासु नि साह्रै मिठो भयो, बाह्र नि बाह्र झन् सबभन्दा मिठो।
ल आऊ है।
ल ल, म चाहिँ जान लाग्यो ल दिदी।
ल ल, यतिकै हुन्छ ल ल ल।
ल कुरा ल ल, यो चाहिँ पिसेको मसला, यो चाहिँ बाह्र अहिले ट्याक्क बाह्र साह्रो पकाएर ठ्याक्क रमाइलो गराएर म चाहिँ यहाँभित्र त गर्मी।
मैले एसएमएस गरिदिन्छु त अघि नै।
ए अब यो के आन्द्रा भुँडी होइन, आन्द्रा भुँडी पाकेर अब झिकेको छ।
हो,
लास्टमा पछि लास्टमा हाल्छ होइन त यो अरू मासुसँग, अब अरू मासु हालेपछि
यो लास्टमा, यो लास्ट बाबालाई मासु लिएर आउनु भन।
पर ए धेरै क्या, सरी।
यता यता कडी पत्ता
ल कडी पत्ता हाम्रो गाउँतिर त यो केही गर्दैन।
असार।
ओ हो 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 हो,
ए छोरो प्याज कता हो? प्याज प्याज ल्याउ त बाहिर।
बाहिर हो क्या हो? ल प्याज त पछि हाले नि हुन्थ्यो,
अँ
सानो हुन्छ क्या हो भाँडा त।
घट्छ नि बाबु अहिले यो बोसो सब पग्लिन्छ।
अँ
घट्छ क्या।
ल हरायो।
यो सबै बोसो पग्लिन्छ।
ल यसो एकचोटि मासु पुऱ्याएर आएको त पुरै पकाएर भ्याइसक्नु भएछ। अन्तिम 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 चरममा आइसकेछ।
हामीले त खाइ पनि सकेन छोरो। अब
आहा भुटुवा ट्याक्क धनियाँ काटेर अब
सिँगै भयो छोरो।
के नि हुन्छ
यो अहिले मासुको बाह्रमा हाल्ने। हेर न, जति पकायो उति बोसो आँखा म त मार्दै बाबु।
अब त हुँदैन, अब
जति पकायो उति तेल आएको के रे दाइ?
त्यो त त्यही हो।
त्यत्रो तेल झिकेको हेर्नु नि फेरि उस्तै।
त्यसमा त धेरै छ नि।
ल अनि
कस्तो मिठो बास्ना आयो दाइ बल्ल।
बाहिर सबै आउनु थाल्यो। यो पाक्ने सिलाउनु पर्ने हो कि यतिकै हो?
ल भयो, ल पाक्यो ल।
यत्तिकै हो दाइ, यत्तिकै
हो भयो, पाक्यो बहिनी।
पाक्यो दाइ।
ल अब ट्याक्क 8जनालाई भागमा यत्रो टपरीमा। ल ओहो च्याट्ट गाउँले स्टाइलमा।
को पातमा
ए मैले भटभट पुऱ्याइदिनु पर्छ क्या बरु है,
ओके बाबालाई तुर्न लगाउ न।
होइन मै पुऱ्याइदिन्छु।
ल
ल हजुर सबैलाई
दाइ
ल ट्याक्क
दा भयो नि हजुर।
चिन त हो सिन्चिकले
ल
अर्को हप्ता जाने क्या भाइ? ए
न त्यो हिरो मात्रै
शनिबार क्या?
सिकार सोले भएर क्या।
त नि अब गिन्ने न
ल यो तिम्रो कोक खाने।
कुर्सी त होइन,
ए एउटा छ कि उस।
अनि यही खाए पनि केही हुँदैन कि सबैजना
ल
आहा कस्तो राम्रो देखियो क्या।
सँगै बसेर। अनि बाह्र खै त
अरू खाने याङमा
बाह्र पाउनु है, म नत्याउनु है, एकछिन नआत्तिकन बस्नु, म पोलिहाल्छु सुत्दाखेरि।
76वटा बुङ्गुर ल्या, 76 बुङ्गुरमा 76 खोरमा दुईवटा तिनवटा हालिदियो, कतिवटा बुङ्गुर होला त्यहाँ कालमाटीमा।
निसो चाहिँ नि फर्म रहेछ, निस चाहिँ मिबिल पोजेको अनि
बुङ्गुर मारेर रोपेर अनि बाहिर राखेको र मऱ्यो भनेर अर्को तानिराखेको, ऊ त भनिराखेका अर्को छोड्ने हो कि त्यसलाई मार्ने हो। ए यस्तो दिमाग खराब गरेको त्यतिखेर।
ल उहाँले बाह्र नि ल्याइदिनु भएको हो।
ठाउँमा झिक्नु पकाउँदै तपाईँलाई सिलाएको पऱ्यो दिनभरि एउटा टुक्रा के।
आहा कति राम्रो बाह्र। ल
है खुर्सानी बढ्नु थियो, मैले त सम्झेको थिएँ अघि यो टिप्नलाई।
ल म त खाइदिएँ है बाह्र। तातो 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 तातो
कस्तो थियो। ल चाखौँ।
ल
ल 12
तातो तातो रहेछ। ओहो कस्तो राम्रो हेर्दा पनि।
फेरि काटेको कुखुरा जस्तो भयो तातो नि।
सबभन्दा
नमान्नु।
सबभन्दा
घुमाउने त।
घुमाउने
राजु दिएमै राजु इलामा कार्यक्रम जाको काया दिने। म चाहिँ बर्खीले चाहिँ बेला रमाइलो समाइलो आएको म।
ल गुड इभिनिङ दर्शकवृन्द, साँझको 5 बजिसकेको छ। आज बिहान लोकल सुँगुर काटिएको थियो। हाम्रो भेनाजीले विशेष खाने मन गरेर भेनाजीले ल्याउनु भएको थियो।
नखाने मामा।
के हो यो? अहिले बिहानको चाहिँ लोकल सुँगुर खाँदैछ।
अरे भन यो के हो गरेको?
म चाहिँ साँझ आइपुगेको, बिहान भन्दाले अलिअलि क्लिप्सहरू लिएको थियो, हेरिसक्नुभयो कस्तो लाग्यो। भुटुवा खाने आएको म चाहिँ, भुटुवा हो।
यो
बिहानको भुटुवा भयो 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 भयो। भान्जीले मलाई मनतातो बनाउनु लाग्छ।
बस्यो बस्यो हो।
यहाँ पनि नुन हालेछ नानी?
हालेन कि केही नै हालेन, सेकुवा बनाउनलाई हो क्या।
ओहो ए हो,
छोइला के छोइला।
अँ धेरै नतातो होला। अनि 6-7 धानी ल्याएछ, 8-9 धानी ल्याएछ भन्दै थिएन, कहाँ फ्रिजमा हाल्छ कहाँ? काटिसक्यो? आमा मासु प्याक गरेर आएको, काटेर खोइ त नि।
यहाँ
ए ओहो, लोकलको त फेरि खतरा हुन्छ क्या बोसो त। 3 लेयर्स फेरि। हेलो दमौली, हेलो दमौली। ल है, बुङ्गुर लोकल सुँगुरको मासु लोकल। यो दमौलीको भुटुवा त के खालको भुटुवा हो यो त? त भुटुवा जस्तो नि लागेन त है दिदी। खोइ त रगती नै देखाइदिएन त।
रगत त उसिनेर बनाउँछ नि यहाँ।
त्यसरी त मिठो हुन्न कि।
रगत उसिन्छ अनि बल्ल फेरि पछि हाल्छ क्या। त्यही भयो नि, दमौलीमा त यसरी पकाउँदो रहेछ।
फेरि छोइला बनाउन अरे भान्जीले।
पहिला यहाँ पोर्क तावा, यहाँ सेकुवा तावा, तावा पोर्क तावा फ्राई।
यहाँ के अरे पोर्क के अरे के तावा? कस्तो पोर्क तावा फ्राई भनेको?
अदुवा लसुनको पेस्ट, सेकुवा भन्न, सेकुवा सेकुवा भन्छ
अदुवा लसुनको पेस्ट हो यो? ए धेरै खुर्सानी पिरो नगर। भान्जीले बनाएको हेर्दै खानु पऱ्यो यहाँ। ओहो कागती निचोरेको
होइन हौ,
रोको कागती।
कुन? अँ
ए ल है कागती चुयो कागती। मलाई यहाँ राख्यो म खानु।
यो
कागतीको चाहिँ मलाई यो बोक्रो साइड कस्तो ठुलो चौडो रहेछ, कस्तो नआएको के
ल यहाँसम्म दिन्छु म।
बेसन।
Corn starch, corn starch, corn
ए
ल्याउने
starch. अँ के कलर? अँ
उजुको घर लगेछ।
के बनाउने यो पोर्क के अरे?
पोर्क तावा फ्राई।
कस्तो तावा फ्राई भने? यसलाई तावामा राखेर फ्राई गर्ने?
सेकुवा जस्तो हुन्छ क्या। अँ सेकुवा जस्तो हुन्छ क्या।
ए
अब यो है 1 घन्टाको, 1 या 1.5 घन्टाको लागि म्यारिनेट यत्तिकै छोपेर राख्ने।
अब यो छोपेर राख्ने एकैचोटि हुन्छ? ए
अगाडि बोलेर बसेको थियो नि, नमिलेर पनि हो त।
आमामामा यो के हो, कलेज हो क्या हो?
छोइला बनाउने यसको पोर्क छोइला धेरै हुन्छ। ल भयो। ए उ त्यो भित्रको रातो त्यो पाक्यो होइन? त्यो बोसो ल्याउनु, बोसो बोसो बोसो। बजारतिर आउनु भएको मासु पुर्याएर कति धान्नु भएको थियो लोकल भेना?
है मासु पुर्याएर 20.5।
20.5 पुगेछ है, ठिक्क ठिक्कको रहेछ ल।
ट्याक्क ठिक्क खानाकै यो लोकल भनेको चाहिँ गन्धै भिन्दै
आयो बोसो।
अरू पनि होइन, बस्दै बसेको।
ठिक छ एकदम खानु।
आज चाहिँ एकदमै ओरिजिनल प्योर लोकल सुँगुर तनहुँसुरबाट ल्याउनु भएको भेनाजीले हिजो ल्याएर आज काटेर आज विशेष मलाई पाहुना
तनहुँसुरबाट ल्याएको मासु म यो पाहुना रे
होइन र भेनाजी, अर्को छ।
हो होइन, बनाउने एउटा ऊ क्या अब खाना अलिकति ऊ भयो भनेर मासु लोकल खाने सोचेको
लोकल खाने ढिट मरेन रे भेनाजुको अस्ति। ल है
ल काट बाबु।
सर स्वाइ स्वाइ स्वाइ
भान्जाको स्टाइल, ओइ सामानहरू घुमा होइन, उयो ए खरबुजा चाहिँ घुमाउन।
उछिटेला।
ल अब काट।
आधा मात्रै काट्ने,
यस्तो चक्कु नै फेरि लागेर कहाँ पुग्दो रहेछ।
लाग्यो छैन।
आधा मात्रै काट,
हो, त्यसरी गोल गरेर चक्कु लाग्यो छैन।
हो त्यही काट।
यो राख्नु।
जम्मा तर मलाई खर्च पनि अब यो त खोक्रो पनि छैन, भित्र खोक्रो हुन
ल आऊ खरबुजा पनि खोक्रो हुने।
आहा
के
थुकाको
त्यही तरकारी पकाउँदा पनि त्यही झोलाले पनि के के खाने खाने।
लेर काट्ने मान्छे तिम्रो गप्पा खाइदिएर यार पहिले यार।
अनि यो गर्नु पऱ्यो नि त यसलाई फेरि।
देला देल
पर्दैन।
होइन, यतिकै खाइनुहुन्छ भेना, पर्दैन त्यो गर्न
होइन, यो गऱ्यो भने खानेलाई सजिलो भयो नि त।
होइन।
टाइम पास हो त्यो, ए टाइम वेस्ट।
यस्तो गरेको त त्यहाँ
म त यति खाएँ भेना है।
ल ल खानु
आहा हेत क्या।
रानी
के साह्रो मिठो भएको यार। अघि भुटुवा खाएर यो खाँदै अगायो बरडा
हो।
अचार र उस धनियाँ अनि खुर्सानीको पेस्ट अनि यो
अचार। र अब यहाँ कागती। ल है ल है, आमा यो त खतरा लाग्छ। आज चाहिँ मैले
यहाँ गाडी जाने त दिनै पर्यो।
ए त्यस्तो छोइला बनाउने यसरी हो।
मेरो स्टाइल यसरी ल खस्यो सबै।
खस्यो यार वान पिस। यो बिचमा राखेर गर न अलिक।
अब छोरो बाटा भएन है।
एक घन्टा अगाडि छोपेर राखेको यसलाई चाहिँ तावा बनाउने अरे। इङ्ग्लिसमा यहाँ म्यारिनेट गरेको भनिन्छ, नेपालीमा चाहिँ के भनिन्छ? मैले चाहिँ के मोलेर राखेको भनेर जस्तो लाग्यो। के तपाईँलाई केही थाहा छ भने नेपालीमा ठेट म्यारिनेट इङ्ग्लिसमा, नेपालीमा के भनिन्छ कमेन्टमा लेख्नु होला साथीहरू। तावा चाहिँ
अब
त्यसरी यसरी।
भएन? छोप्ने पो हो?
अँ, 5-10 मिनट।
छोप छोप। ल है ल है, दमौली साँझ झमक्क हुन लागेको अवस्था छ। ल 7 मिनट छोपेर राखेपछि निकाल्दैछौँ। मुनि कालो भइसकेको जस्तो छ, ठिक्क हुन्छ।
कि भएन के, एकछिन राख्नुपर्छ अझै।
अझै भएको छैन?
पाक्नु पर्यो नि मासु।
ए भएको छैन त?
मासु पाकेको छैन अनि।
अब तलबाट उ गरेपछि पाक्छ, पाक्यो भने त तल त रातो भइसक्यो त। फर्काउने बेला त भइसक्यो रहेछ। ठिकै हुन्छ क्या अर्कोपट्टि। धेरै हाल्यो क्या तिम्रो मासु पल्टाउनु न।
त्यसकै फ्याट के निस्केर न अलिक त्यत्रो बाँकी रहेछ। कति बोसो रहेछ भनेपछि यो सुँगुरको।
ल दर्शकबिन, इभिनिङ 8 बजिसकेको छ। अब हामी यहाँ इभिनिङ डिनर भान्जाले खाना खाने लागेको छ भने भेनाजी र म थोरै हल्का।
हजुर, त्यहाँ एकपल्ट पुरानो खोला डेलिभरी।
यहाँ चाहिँ के के छ भने
पहिले पैसा पठाउँदैन, सबै लुच्च भएको हुन्छ।
यो पोर्क छोइला, यो पोर्क तावा, यो चाहिँ भुटुवा कागती।
ए त्यो तपाईँलाई ऊ छ भने अब विश्वास छ भने पठाइदिनु के अरे, यहीँ म दमौली गोर्खी बेसीमा हो।
दिदी यो बिचको के हो?
न्युरो।
न्युरोको अचार,
फोन नम्बर यही हो,
न्युरो, यो काँक्रो भएको, यो चाहिँ अचार।
अचार हो अचार।
घरमै, यहीँ घरमै हो।
र यो चाहिँ स्पेसल भेनाजीले ल्याइदिनु भएको रेड लेभल।
अनि
आज फिनिस पार्छु मैले।
ए हो, हुन्छ,
हजुरले पो हो, हजुरले छ्याङ खाने होइन?
अहिले यो पनि खाएर छ्याङ पनि खान्छु मैले,
ए
2000 अरे।
म त्यस्तो हो नि त फेरि। र भेनाजीले चाहिँ लोकल सुँगुरको मासुसँग लोकलै रक्सी खान्छु भन्नुभएको छ, किनभने लोकल सितिमिति विदेशतिर पाइन्न, यहाँ नेपाल आउँदाखेरि मात्रै पिउन पाउने हो।
वाट्सएपमा उ गर्नु भनेको छ।
भान्जाले चाहिँ एक थाल भात दन्काउनु लागेको छ। यो उमेरमा यतिको भात त नर्मल हो, मैले 2 थाल खान्थेँ पहिला।
अन्त
भान्जाले चाहिँ मलाई यहाँ प्याक बनाइदिनुहुन्छ, म निट खाने हो सुरुमा भान्जा है।
चियाको ग्लासमा अनि रक्सी खाइदिने।
खोइ दिदीले यस्तै ल्याइदियो,
के यो चियाको ग्लास किन ल्याएको?
अनि तैँले त हो नि यो गिलास ल्याएको
ठिकै छ। यसमा खाने बियरको गिलास भन्दा यसमा ठिक हुन्छ नि।
होइन। अब को जान्छ तल 50 चोटि लिनु
हाल्न यो हाल्न
यस्तो ग्लासमा नि खान्छ?
कुन गिलासमा खाने त?
हाल्न यही हो खाने त।
त्यो ठुलो ग्लास तल त्यो प्यात्त भएको अलि सानो भयो।
ए भान्जाले छ के तल तल छ के थुप्रै किसिमको गिलास छ त, तलबाट थुप्रै किसिमको गिलास छ त।
छैन, म तल छ त नि,
जा त बात गरेर आइज त सुँगुर खाने।
अघि तैँले देखा जा त भान्जा।
तैँ लिएर आइज।
दिदीले फेरि जाँड ल्याउनु भएको रहेछ, खोलिदिनु त भएन, चाख्छु अलिकति। म फेरि एक नम्बरको जडा केन्द्र भएपछि अब जाँड रक्सी बियर सब खाने हो। चर्को होइन झन् यस्तै हो मिठो, यही हो जाँड भनेको।
चारकुले नि
त्यसलाई त गुलियो चाहियो नि त।
ए उसले दिदीले त जुस जस्तो गुलियो खाने।
त स्प्राइट हालेर खा
अँ हो, यसमा अलिकति स्प्राइट, यसमा स्प्राइट मिसाउँदा हुन्छ।
ओ
होइन
दिदीलाई यो भित्र राखिदिए ल यो गिलास। भान्जा यो राखिदियो त। हो यहाँ हो के हो,
नखा त्यो त रस खानु न। ऊ हाम्रो
यस्तोमा हो के खाने।
सबै हालिदिउँ?
हाय कहाँ यार, आधी
सबै खान सक्छ।
पिन्टु यो जिस्ने सर्को पो रहेछ।
प्याक आधी प्याक ल भयो भयो भयो।
ए दुई सर्ट मात्रै रहेछ।
ए ल मलाई 2 प्याक, यो एक प्याक छ यसमा, अलि छैन है हो र।
छ खानु
भान्जा अस्ति हामीले खोलातिर जाँदाखेरि यस्तोलाई फ्रिजमा राखेर चिस्याएर अनि त्यो थर्मस हुन्छ नि 1 लिटरको, त्यो पकेटमा ब्यागमा बोकेर हिँड्ने मालको त्यस्तोमा राखेपछि खोलामा लगेर खाने चाहिँ ठिक हुँदो रहेछ है।
तेरो बाबा नि मिसाउँथ्यो त एक खानु त, एक खानु त हालिदिन्छु म।
नहाल, भयो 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 न।
भेनालाई कहाँ स्प्राइट मिसाइदिएको रक्सीमा।
लाग्छ
ल भेना चेस।
लाग्छ।
ल ल सुरु गर ल।
भोड्का र स्प्राइटहरू खाने त।
ल चेस। होइन यो नेपालीहरूको के है,
खै त कोक।
के भेना?
नेपालीहरू के यस्तो खाना बसेपछि के यो सबैतिर यो चेस भनेपछि त यता यो टिपेर खायो नि हुन्थ्यो नि, उयो रक्सी नै ठोकाउनु पर्ने सबै अगाडि के झोलो होला।
ल साला भेना चेस। होइन चेस भनेको यसको हो कि, चेस भनेको यस्तो ड्रिङ्किङको हो कि, चियर्स भन्छ नि।
जड्या भनेर देश चिनाएको, नेपाली
ल
ल
जड्या भनेर चिनाएको कि जड्या।
ल खान सुरु है त।
ल हुन्छ,
चियर्स भनेको खुसी भएको।
ल भेनाले तान्नुभयो, अब म तान्छु। भान्जाको स्प्राइट, भेनाको अगाडि भान्जाले केही नखाएको।
आजको प्रकारमा के के छ त? आज खानेकुरामा के के छ? खै हरियो खुर्सानी ल्याएन? ओ त्यो रुखमा छ त
रुखमै छैन रहेछ त्यहाँ।
भुटुवा खाम कि तावा खाम कि छोइला खाम त यार?
त्यो
भुटुवाले पुग्दो रहेछ भातलाई त।
खुर्सानी हो?
तामाङ खानु भयो?
मलाई खुर्सानी।
अचार बनाएको।
यो चाहिँ यहाँ चोपेर खाने हो कि, यो चाहिँ यहाँ चोपेर अचारमा।
के दिदी?
ए।
यो चाहिँ यहाँ अचारमा चोपेर खाने हो कि यो अचारमा चोपेर खाने हो।
ए हो र?
सँगै दिनु पऱ्यो।
बल्ल पो यस्तो गुलियो आज अलिक चिम्टी कोक गुलियो हुन्छ प्यान्ट हालेर।
जम्मै कुरो घर।
छिङ्गाले राख्नु यहाँ छिङ्गाले राख्छ।
यो चाहिँ भिडियो नखाएको।
लाग लाग।
किन त मलाई मात्रै फोकस हान्नुभयो? आजको हिरो प्रोटागोनिस्ट म हो क्या? मैले त केही
म हो स्पेसल गेस्ट आज म हो।
कस्तो गुलियो थियो अस्ति त।
रोशनीलाई पनि बोला नि त खान।
12 धरी पकाएर दिएछ उता त।
12 त्यत्रो 6-7वटा बाह्र ल्याएको छ सबै मान्छे त्यहाँ। ल्याएपछि तपाईँले खायो एउटा भातसँग त्यति हो।
हो र?
अनि मैले
रोशनीलाई पनि बोला न। त्यो सानेलाई मासु दिएर पठा भनेपछि एउटा प्लास्टिकमा पकाएर पठाइदिएको भए त आनन्द हुन्थ्यो।
दिएर पुग्दैन, त्यति दिएको त यति हुन्छ को हुन्छ यति प्लास्टिकमा दिएपछि त अलिक धेरै दिनु पऱ्यो भयो।
मेरो त अलिक खतरै हुन्छ क्या फेरि यार।
ओ कान्छे,
बियर खाऊ अब,
ओ कान्छे,
अलिकति हाल न, म नि हाल्छु।
बियर त रुचाउँदैन रहेछ मामाले, बियर त नरुचाउनु रहेछ।
साइनो त भात खान गयो,
अस्ति उहाँ खाएको त मलाई त्यति बियरले भुनुन्न पारेर
कान्छाको एकछिन तल दोकान कुर्दा मैले
बाङ्गेर राखेको थियो क्या हो?
के
सेन्टरमा राख न मलाई,
यो मासु
सेन्टरमा खाने।
तर साइडमा बाबा देखेबाट राम्रो हुन्छ।
त्यहाँ पठाइदिनु न, के अरे मान्छे
अनि 0.5मा खिचा भए पो आउँछ त। अनि 1मा खिचे
खान्छ कि यहाँ जाँड पनि खान्छ त्यो
खान्न।
हातै गल्यो हौ लाउनु।
जानेछ।
मेरो त यो
रुबेन भोक लाग्यो भने
काम तपाईँले त त्यो ऊ हाल्नु भएन त। म तपाईँ एउटा म त मामालाई माने 5 मिनट फोन समातेको हातै गल्यो भनेर हाल्नु भएन, त्यो हाल्नु भएन क्या हो त्यो चाहिँ।
राखेको छु क्या हो? यतिको आएको छ?
अटै हात दिए आँखा जम्मा।
वानमा हो?
लगिदियो त्यसो भए।
0.5 गर्ने
होइन, वानमै राख, वानमै छ,
कस्तो भएको के?
मिठो छ।
लिएर आउनु भन्न त आफू भए एकछिन आऊ भने भइहाल्थ्यो नि त। तर दुःख चाहिँ खुब गर्न मन लाग्ने के, कर्ममा लेखेको छ के हो मेरो है, दुःख गर्ने के। मलाई जसले पनि काम लगाउँछ के, सजिलो भएर हो कि हल्का भएर हो कि के हो कुन्नी है। अनि मेरो कर्मै होइन, मेरो कर्मै काम गर्ने भएर होला है।
मान्छेले आफ्नो नजिकको ठानेर हो कि होइन?
त्यो देवीले पनि मलाई दाइ उ त्यो गर्नु त, पाटी पेरेर ल्याउनु त होइन, त्यहाँ अदुवा उखालेर धोएर ल्याउनु त, अनि ठ्याक्कै भन्ने म फेरि गरिदिइहाल्ने होइन। अनि अब पहिला पनि यही बङ्गुर काट्ने सुँगुर काट्ने आफूले पाल्ने गरेको भएर होला यस्तो काममा हिँड्न चाहिँ फेरि रहर लाग्ने के।
हो।
अब बिहानै उठेर जाने भनेको त अलि सुत्ने मान्छेलाई त गाह्रो हुन्छ नि त।
हो।
अनि त्यही भएर म त आफै लाग्छ, म आफ्नै कर्ममा काम गर्न लेखेको छ, अनि मैले जहाँ गएर पनि काम गर्नै पर्छ जस्तो लाग्छ, अनि गर्छु कि त्यही भएर। आजकल त अर्काले काम लगायो भने मेरो कर्ममा लेखेको भनिदिन्छु
है, अनि झ्यामझ्याम गर्ने
म। गर्ने अब गर्नै पऱ्यो नि त।
हाम्रो भेनाजु निकै कर्मशील हुनुहुन्छ।
एकछिन पानी थुत्दैन अनि पानी चलाएर म त्यो यसरी पानी हाल हो लोटामा लगेर दुई जग जति अनि पानी आएपछि बल्ल मोटर अन गर्दै, नत्र आउँदैन।
यो चाहिँ तावा भन्ने मासु। सबै भान्जीले बनाएको आयो।
रुबिनाले बनाएको
यो त आएको छ नि।
यति मात्र आँखा
यो पो मिठो होला जस्तो मलाई चाहिँ यस्तो खानु मन लाग्थ्यो। टिकटकमा देखेँ
लाग्यो।
पारेर यस्तो
अब त्यो रातो पनि एकपल्ट पारेर खानुपर्छ क्या।
यही रातो भएको।
यस्तो रातो होइन, चबाउनु सक्ने खालको के। त्यो मैले अघि झोलमा बनाउने भन्थेँ नि त, त्यस्तो रेसिपी क्या, देख्दै रातो नखाने खाम खाम जस्तो लाग्ने। त्यो चाइनिजहरूले चाउमिनमा हालेर लुकाएर खेल्छ नि त के मासु के, यत्रो यत्रो सपेटा।
तपाईँ छाला अलिक चपाउन नजाति दाँत कमजोर भएर चेक गर्नु गर्नु भन्दा भन्दा के गरेर दिन बित्यो बित्यो। खेल गर्नु नपाउँदो रहेछ है एक महिनाको छुट्टीमा त।
अर्को महिना आउँछ नि अलि धेरै, अर्को साल।
यत्रो घुमेर गयो। के के गर्ने हुन्छ?
घुमेर त झन्
है।
बिहानैदेखि
पेट कसरी खाली गर्ने भन्ने जस्तो भयो कि। अब उहाँ चाहिँ पेट चाहिँ
कतिखेर कतिखेर फ्री होला र खाम्ला भन्ने हुन्छ होला होइन?
यस बेलासम्म
अब 12 घन्टा काम भनेपछि त अनि 12 घन्टामा त केही खान नि पाएन, पानी पनि खानु पाउँदैन। खान त पाउँछ, पाउनु त अब।
यसरी धित मारेर खानु पाइन्न, त्यही अलिअलि जुस रेस्टुरेन्टको छेउ घरमा आएपछि मात्रै आफूले खाना आफूले मन लागेको खानु पाउने होइन, नत्र बाहिर त अब त्यो।
त्यही पनि राति 11 बजी आउँछ, अनि सबै दोकानहरू पनि बन्द हुन्छ। ऊ घरमा ल्याएर राखेको छ भने त्यही पनि छैन भने त खान पनि पाएन झन्।
अब यो खाइसकेको भात खान्छ।
भान्जा भात पुग्यो हो र? भान्जा अब के छ त नि प्लानिङ? थाइल्यान्ड 1 इयर इन्टर्नसिप होटल म्यानेजमेन्टमा, अब नेपालमा आइसक्यो, के गर्ने प्लानिङ छ त नि भान्जाको?
मैले चाहिँ आफ्नो प्लानहरू अलिक गोप्य नै राख्छु।
त्यता पनि सुनाउनु हुन्छ, तेरो बा त पहिल्यै सुनाउँछ फेरि।
सुनाएर पनि पुर्याएछ के अरे, पुगेको छ के अरे। पहिला सुनाउँछ, तँलाई बिहा गर्दा नि पहिल्यै गरे गाउँभरि हल्ला गर्दै भरे दुलही ल्याउने हो म त भन्दै।
ए हो र?
हो त,
यहाँ झन्झेलाई
गाउँमा सबैलाई सुनाएर हिँड्ने क्या, त्यही भएर बिहा गर्ने हो म त, भरे दुलही ल्याउने हो, आउनु है भनेर बोलाउँदै हिँड्ने म त आफू। त्यो अरू जस्तो लुकाएर ल्याउने हो र ल्याउनु परेपछि हाँकी हाँकी ल्याउने नि होइन, गर्नु परेपछि हाँकी हाँकी। यहीँ चोकमा बसेर सधैँ कराउँथ्यो, युके जानु कहाँ छ कहाँ छ, म त युके जाने हो, महिनाको 4 लाख कमाउँछु म, मलाई सब गाउँलाई यता सुनाउने के।
तर मलाई भुटो मिठो लागेन,
अब भगवान्ले भनेको पुर्याउँछ पुर्याउँछ के अरे।
पुरा।
अनि पहिला पनि म जागिर खाँदा पनि आरसिसी घर ढलान नभए घर नभए म त्यो घरमा पस्छु पिल्सिन आउँदा भनेको, त्यही
मलाई भुटो मिठो लागेन। पेन्सन निस्किन्न।
ए
बनाएर पसेको अरे आफैले होइन, दुःख पनि गरेँ त्यत्रो।
आरसिसी घर बनाएपछि मात्रै पेन्सन निस्केर पस्छु भनेको?
म पेन्सन आउँदा आरसिसी घर बनाउँछु भनेर चाहिँ मैले त्यतिखेर भनेको के अगाडि नै भन्दै हिँडेको त पुगेको छ के अरे त।
ए
अनि बोलेको त्यही भएर जिब्रो अलि उ छ, नराम्रो बोल्दैन, नराम्रो बोले पनि पुग्छ फेरि कहिले।
ल दिदीले तावा ल्याउनु भयो थाप्नलाई।
ल अनि एक पिस हाल्नु त
भयो,
कस्तो हाल्छु मलाई
मलाई गोरी। ल त्यसले धर खाने एउटा मात्रै हाल्नु जस्तो हालिदिनु न।
रातो रातो हाल्दैन। बिहान भुटुवा, बिहान त तातोमा त ठिकै मिठै ठिकै थियो भुटुवा।
भयो के? एउटा भनेको एउटा हो क्या।
ए
तँलाई नि, तँलाई नि।
म जस्तै रहेछ क्या, मलाई झ छ नाल नाल यो बङ्गुर मासु खान थालेपछि मासु चाहिँ खानु मन लाग्दैन, कागती सलादहरू गाजर काँक्रो खानु मन लाग्छ क्या।
अँ
सबै तँलाई यो खान्छस् यो छोइला
सुरुको एक प्याक निट सकौँला, नखाने भयो।
भयो कि खाइसकेँ म त अगाडि।
ल
अब जाँड
किन नखाएको तपाईँले यो
सक्यो।
ल एक लट फेरि।
छोइला होइन?
ब धेरै खाने होइन।
छोइला
भयो भयो भयो।
के हो आजको बाक्लो सेलायो त।
अझ भेनाजुको गेस्ट भएर आएको, त्यही भएर अलिकति खाइदिएको।
अँ
यो सोइला खायो के खानु चिसो खायो भने म त भात खान सक्दैन।
नखानु नि चिसो, भात खाएपछि खाने चिसो।
ल हाल्नु यहाँ अब यो अलि यो माथिसित बियर खानुपर्छ पेट शीतल गर्नलाई त, लसी पेट पोल्छ। ल भयो भयो भयो। लाइनमा
स्प्राइट हाल्यो यहाँ भन्दा
जाँड हाल्ने जाँड।
न थोरै स्प्राइट खान्छु, स्प्राइट हाल्ने भन्दा
10 प्याक लेख।
ल अब भात खाऊँ हामी नि नखाने अब धेरै है।
ल
हेर हेर उल्टोबाट हालेको भान्जाले। ल भयो भान्जा, भयो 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 भयो। ए भो भो भन्दा भन्दै भोलि भएछ त यार। अब एक प्याक मात्रै खाएको है। ल भेनाजु चाहिँ गर्मी भएर भेनाजुले चाहिँ यहाँ फ्यान पनि चलाउनु भयो, अनि फ्रिजको चिसो बियर अलिकति चस्स शीतल पार्छु भन्नुभएको छ। ल हाल्नु भेना, रक्सीमै खानुहुन्छ कि नखाने?
सालानी खाने? अँ रक्सीमै हाल्ने सालानी अलिकति म पनि थोरै खान्छु नि, अनि त्यसैमा हाले नि हुन्छ थोरै।
नखाने, नखाने। म स्प्राइट खान्छु, स्प्राइट मैले।
ल भेनाजुले लोकल रक्सीमा बियर मिसाउनु भयो।
अब पकौडा हुन्छ।
ल, मलाई थोरै पक्न, यो स्प्राइट सकाउँछु। एक घुटुक है, एक घुटुक है। भयो भने चाहिँ ल, भयो, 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 भएन, भयो। त्यत्तिकै ल। यो पनि यस्तो गिलासमा हालेपछि त यो रम के अरे रेड लेबल जस्तै थियो रहेछ त। ल भेना, चेस हान्नु।
ल, त्यस हानिदिने हो नि त।
केही राखिरहने है गिलासमा हालेको।
भन्ने पाएको। ल।
ल बियर। बियर त खास मन पर्दैन रहेछ कि मलाई।
रक्सीले रक्सी धेरै खाँदाखेरि चाहिँ ट्याक्क गर्मी बढी हुन्छ। अनि ह्याङ बढी गर्दो रहेछ के। भोलि फेरि रक्सी धेरै भयो भने बिहान उठ्नै नसक्ने हुन्छ।
अँ त नि।
तर बियरले कहिले त्यस्तो नहुने रहेछ।